सम्पूर्ण साथीहरूलाई नमस्कार। यति बेला चाहिँ म हाम्रो खेतमा छु। सबैलाई तिहार आएको छ साथीहरू, मलाई चाहिँ तिहार आएको छैन, किनकि तिहार त आउन आएको थियो, तर हामीले लगाएको यो धान भरि पुरा बाँदर आएर हेर्नुहोस् होइन, बाँदरले गर्दाखेरि बाँदर कुरेर खेत कुरेर बस्नु परेको छ होइन। अब तिहार मान्न पनि पाइएला जस्तो छैन। धान चाहिँ पाक्न लागेको धान बाँदर आएर अनि सबै धान खाइदिएको कारणले गर्दाखेरि म चाहिँ बाँदर कुर्न लागेको छु यति बेला होइन। बाँदर आउँछ कि भनेर बसेको खेतमा। हिजो चाहिँ पुरा आयो, अहिले चाहिँ आज चाहिँ आएको छैन। बिहानै आएको थियो एकपटक, अनि त्यो बाँदर चाहिँ हामीले बिहान अलि यहाँबाट भगायौँ। यसको लगतै आज अब छोड्न मिलेको छैन होइन। अब यसरी बाँदरले चाहिँ सताएपछि के गर्ने होइन, त्यो चाहिँ अब भनिदिनु पर्यो होइन सम्पूर्ण साथीहरूले। अब यसरी दुःख गरेर बर्खाभरि पानीमा भिजी भिजी होइन, यसो गरी दुःख गरेर त्यत्र खेत लगायो, अनि चाहिँ बाँदरले सताएर हैरान छ होइन। म मात्रै हो कि तपाईँहरूकोमा नि यस्तो छ साथीहरू, भनिदिनु पऱ्यो होइन। हाम्रोमा त यस्तो छ, अब दुःख गरेर खेत लगायो होइन, अनि खाने बेला चाहिँ अब बाँदरले आरामसँग खान्छ होइन। अब लगाउनु पनि पर्यो, नलगाए पनि भएन, बाँझो राख्ने कुरा पनि आएन खेत होइन। अनि लगाउँदा पनि अब बाँदरले चाहिँ सताएर हैरान छ। अब यो चाहिँ अब हाम्रो वडाले चाहिँ के गरिदिनु पर्यो यसको लागि होइन, बाँदर धपाउने उपायहरू होइन, बाँदरलाई कसरी चाहिँ भगाउन सकिन्छ त्यो चाहिँ उपाय गर्नु पर्यो। नत्र भने त कृषकहरू त यसरी दुःख गरेर धान लायो अनि यसरी धान खाएपछि त पछि त अनि हाम्रै खेतहरू त सबै बाँझो हुन्छ, अनि लगाएको के काम होइन, सबै बाँदरले खाइदिएपछि। त्यो कारणले गर्दाखेरि गर्नुपर्ने के हो यसलाई सबैले सल्लाह सुझाव पनि दिनु पर्यो यो भिडियो मार्फत होइन। तपाईँलाई चाहिँ म यो हाम्रो खेतहरू सबै देखाउन चाहन्छु। बाँदरले खाएको पनि यताउता होइन, अब पुरा धानमा माडेछ बाँदरहरूले। अब तपाईँहरू सम्पूर्णलाई म यो देखाउन चाहन्छु। हाम्रो खेत चाहिँ यहाँबाट सुरु हुन्छ होइन, यो माथि सिरान भयो, माथिबाट यहाँबाट सुरु हुन्छ। अब सबै त देखाउन नपाइएला, भए पनि हल्का फुल्का। धान चाहिँ अलिक ठुलो धान लगाएर हेर्नु, धान चाहिँ अलिक ठुलो धान लगाएर हेर्नु। अहिलेसम्म अब तिहार आउन लागिसक्यो, काट्ने बेला भएको छैन, हरियो छ धान, पानी पनि लगाइरहेको छौँ होइन। अब अर्को सालदेखि चाहिँ अलिक सानो धान लगाउनु पर्ला, अलिक छिटो पाक्ने होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो सबै हाम्रो धान हो। यहाँदेखि छ, यहाँ माथिदेखि होइन, यो यता पनि छ। अब यहाँ माथिदेखि सबै पुरै सर यहाँदेखि तल तल यहाँ तलसम्म हो। यो अग्लो बुट्टा छ एउटा, यो बुट्टाको जरासम्म यहाँसम्म छ होइन। अनि चाहिँ ल हेर्नुहोस्, यहाँनिर यो पुरा नाङ्गो बनाइरहेको छ हेर्नु, यो यहाँनिर केही पनि छैन धान। तपाईँलाई उहीँ नजिकै गएर देखाउँछु म होइन, हेर्न सक्नुहुन्छ, देख्नुहोस् पुरा यता यति बाक्लो छ होइन। यहाँनिर चाहिँ यस्तो पातलो पुरै होइन, पुरा हेर्नु यो पुरा धराएर यतातिर पनि आएर छ पुरा च्याटेर। ओ my God, यहाँ चाहिँ पानी बढी भएर पहिरो लडेछ होइन। हेर्नुहोस् यो पानी चाहिँ पुरा जमिन भाँसिएछ, केही पनि छैन, तल पुरा नाङ्गै छ। यहाँ हेर्नुहोस् यो पनि होइन, यसो गरेर हुँदैन हो, हुँदैन। बाँदर चाहिँ सक्यो, अब भएको सब खेतहरू पनि बाँझै रहन्छ यस्तो हो भने होइन। अब लगायो लगायो, अब सबै खाइदिएपछि किन लगाउनु होइन, दुःख गरेर।